एक साता अघि त्रिभुवन विमानस्थलमा ओर्लिएको एउटा विशेष जहाज अस्ट्रेलियाबाट नेपाल आइपुगेको हो। विभिन्न प्रकारका उपकरण जडित यो जहाज त्रिभुवन विमानस्थलबाट मौसम सफा भएको मौका छोपेर हरेक दिन पोखरातिर उड्छ। कास्की र त्योभन्दा उत्तरतर्फको आकाशमा उड्छ र आफ्नो काम सकेर बास बस्न जहाज पुनः काठमाडौँमै आइपुग्छ। मुक्तिनाथ दर्शन प्रालीले कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथसम्म केबल कारको डिपिआर निर्माण गर्दैछ। नेपालको पहिचानात्मक परियोजना बनाउने योजनासहित कम्पनीले सुरु गरेको यस आयोजनाको विस्तृत प्रतिवेदन डिपिआर बनाउने काम भइरहेको छ। यस्ता ठूला आयोजनाको डिपिआरका दौरान लाइट डिटेक्सन एवं रेजिङ लाइडर सर्वे गर्नुपर्ने हुन्छ। अत्याधुनिक प्रविधिबाट हुने यस प्रकारको सर्वेका लागि हवाई जहाजमा उपकरण जडान गरिएको हुन्छ। डिपिआर अन्तर्गत लाइडर सर्वेको जिम्मा पाएको अस्ट्रेलियन कम्पनी एमएम ग्रुप विशेष विमानसहित नेपाल आएको हो। यो जहाज अझै 10 दिनसम्म नेपालमा बस्नेछ। सर्वेमा नापी विभागका कर्मचारी समेत साथमै रहेका छन्। 84.1 किलोमिटर लामो केबल कार निर्माण गर्न सरकारबाट सम्झौता गरेको कम्पनीले अहिले धमाधम डिपिआर र वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन गरिरहेको छ। डिपिआर बनाउने जिम्मा इटालियन कम्पनी रोप्स GmbHले पाएको छ। कम्पनीका CEO Shridhar सापकोटाका अनुसार लाइडर सर्वेको जिम्मा पाएको कम्पनी एमएमले आगामी एक महिनाभित्र लाइडर सर्वेको डाटा निर्माण कम्पनीलाई उपलब्ध गराउनेछ। उक्त कम्पनीले दिएको डाटालाई डिपिआर बनाइरहेको रोप्स GmbHलाई फरवार्ड गरिसकेपछि आगामी 3-4 महिनाभित्र डिपिआरको काम सम्पन्न हुनेछ। डिपिआर अन्तर्गत जियो टेक्निकल अध्ययन सकिएको छ। जियोमेट्रिक अध्ययन र स्याटेलाइट इमेल लिने काम पनि सम्पन्न भइसकेको उनले जानकारी दिए। कास्कीको बिरेठाँटीदेखि मुक्तिनाथसम्म निर्माण हुने यो केबलकार संसारकै सबैभन्दा लामो यात्रुवाहक केबलकार बन्ने कम्पनीको दावी छ। यस आयोजनालाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि दर्ता गराउने योजना कम्पनीले बनाएको छ। केबलकार सिस्टम अनुसार यति लामो केबुल कार एउटै हुँदैन, त्यसकारण यो 19वटा केबल कार सिस्टम जडान गरिएको लामो गन्तव्य हुनेछ। ती केबल कार सिस्टम एक अर्को जोडिएका हुनेछन्। अर्कोतर्फ केबल कारमा आधा घण्टा भन्दा बढी समय निरन्तर बस्नु स्वास्थ्यका दृष्टिकोणबाट पनि उचित नहुन सक्छ। सोही कारण बिरेठाँटीदेखि मुक्तिनाथसम्मको बीचमा 6वटा थप स्टेसन रहनेछन्। ती स्टेसनमा यात्रु झरेर त्यहीँ बास बसी अर्को दिन यात्रा सुरु गर्न सक्नेछन् या केही बेरपछि पुनः यात्रा सुरु गर्न सक्नेछन्। स्थानीय बासिन्दा एक स्टेसनदेखि अर्को स्टेसनसम्म यात्रा गर्न पनि त्यो सुविधा उपलब्ध हुनेछ। कम्पनीका अनुसार हरेक स्टेसन रहने स्थानमा होटेल, लज तथा रेस्टुरेन्ट बन्नेछन्। यसमा स्थानीय उत्पादन र परिकारलाई प्राथमिकता दिएर पर्यटक आकर्षित गर्ने योजना रहेको छ। यो केबल कारलाई बिरेठाँटीबाट मुक्तिनाथ धामलाई जोड्ने माध्यम मात्र नबनाई यस भेगको परिवहन प्रणालीका रूपमा विकास गर्ने लक्ष्य रहेको कम्पनीको भनाइ छ। स्खलनशील पहाडी क्षेत्रमा सडक यातायातले लिएर आएको विनाश न्यूनीकरणमा यसले ठूलो योगदान पुग्ने सापकोटा बताउँछन्। कास्कीको बिरेठाँटीबाट घोरेपानीसम्म एउटा स्टेसन राखिएको छ। दोस्रो स्टेसन तातोपानी, तेस्रो लेते, चौथो कोबाङ, पाँचौं जोमसोङ र छैटौं कागबेनी गरी 6वटा स्टेसन यस आयोजनाको बीचमा बन्नेछन्। अन्तिम स्टेसन मुक्तिनाथ हुनेछ। बिरेठाँटी र घोरेपानीको बीचमा तिखेढुङ्गा, तातोपानी र लेतेको बीचमा घासा तथा कोबाङ र जोमसोङ बीचमा मार्फा स्टेसन पनि रहनेछ। ती 3 स्टेसनमा भने यात्रु झर्नै पर्छ भन्ने छैन, तर त्यो गन्तव्यसम्म मात्रै पुग्ने स्थानीयवासीले भने ती स्टेसन प्रयोग गरी चढ्न र ओर्लन सक्ने गरी केबल कार सिस्टमको डिजाइन गरिएको छ। यस केबल कारमा एकपटकमा 10 यात्रु बस्न सक्ने गोन्डुला डिब्बा रहनेछन्। केबल कारमा कुल 746 गन्डुला रहनेछन्। 447वटा टावर रहने गरी यो केबल कारको डिजाइन बनेको छ। 9 इन्टरमिडिएट स्टेसन बाहेक 10वटा टेक्निकल स्टेसनको डिजाइन यसमा बनेको छ। केबल कार सिस्टमको रेस्क्यु, प्राविधिक काम तथा सञ्चालनमा सहजीकरण गर्न विभिन्न 10 स्थानमा टेक्निकल स्टेसनको व्यवस्था गरिएको छ। यस भेगमा तीव्र गतिमा हावा चल्छ। यहाँ 75 किलोमिटर प्रति घण्टाको हावाको गतिलाई चिर्न सक्ने गरी सिस्टम जडान गर्ने तयारी कम्पनीको छ। यो आयोजनाको क्षमता एक दिशामा एक घण्टामा 1000 मानिस चढ्न सक्छन्। दैनिक 10 घण्टा सञ्चालनमा रहेको यो योजनामा केबल कारमा दैनिक 10,000 भन्दा बढी मानिसले यात्रा गर्ने सम्भावना देखाइएको छ। रातको समयमा यात्रु नबोक्ने भएकाले सामान ओसार पसार गर्न कम्पनीले जनाएको छ। केबल कार सञ्चालन गर्न निरन्तर 13 मेगावाट विद्युत आवश्यक पर्नेछ। त्यसका लागि डेडिकेटेड लाइन जडान गरिनेछ। कम्पनीले पावर ब्याकअपका लागि पनि जेनेरेटरहरूको जडान गर्ने जानकारी दिएको छ। केबल कार बिचैमा भएका बेला लाइन गयो भने गोन्डुला स्टेसनसम्म पुगेर मात्र रोकिने गरी सुरक्षा व्यवस्था गरिएको छ। धार्मिक आस्थाका रूपमा मुक्तिनाथको महिमा अझ वृद्धि गर्दै आर्थिक क्रियाकलाप वृद्धिमा यो आयोजना फलदायी हुने कम्पनी सञ्चालकहरूको विश्वास छ। विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन एकसाथ सम्पन्न हुने गरी काम भइरहेको र त्यसपछि कम्पनी र सरकारबीच परियोजना विकास सम्झौता हुनेछ। लगानी बोर्ड मार्फत अगाडि बढेको यो आयोजनाको निर्माण पूर्वका काम सम्पन्न गर्ने गरी भदौ 75मा हस्ताक्षर भएको थियो। सम्झौता पछिको 18 महिनामा यी दुई प्रतिवेदन बुझाइसक्नुपर्ने गरी लक्ष्य तोकिएको छ। सरकारसँग परियोजना विकास सम्झौता भइसकेपछि यो परियोजना लगानी योग्य आयोजना बनिसक्ने कम्पनीको दावी छ। त्यसपछि लगानीकर्ता ब्याङ्कसँग सम्झौता प्रक्रिया अगाडि बढ्नेछ। निर्माणकालीन ब्याजसहित यो आयोजना सम्पन्न गर्न 50 अर्ब रुपैयाँ लाग्ने कम्पनीको भनाइ छ। त्यसमध्ये 40 अर्ब रुपैयाँ बराबर वैदेशिक कर्जा लिने योजना छ। आयोजनालाई आवश्यक सो पुँजी भने देशभित्रै जम्मा गर्ने कम्पनीको भनाइ छ। कम्पनीका मालिक नेपालीलाई नै बनाएर कर्जा मात्रै विदेशबाट ल्याइने तयारी छ। यसको डिपिआर बनाउन मात्रै 35 लाख रुपैयाँ खर्च लाग्ने अनुमान कम्पनीले गरेको छ। सो पुँजी मध्ये 55% संस्थापक सेयर रहने र 45%का लागि भने साधारण सेयर आइपिओ आह्वान गरिने कम्पनीले जनाएको छ। कर्जा व्यवस्थापन भएको 3 वर्षभित्र केबलकार सञ्चालनमा ल्याउने योजना छ। केबलकार सञ्चालनमा आइसकेपछि फिल्म सिटी, धौलागिरी, तिलिचोसम्मका साइड केबलकार लगायत अन्य पूर्वाधार विकास गर्दै जाने योजना समेत कम्पनीको रहेको छ। सञ्चालनमा आएको 6 वर्षमा यस आयोजनाले लगानी उठाइसक्ने लक्ष्य तोकिएको छ। निजी क्षेत्रबाट बनाइन लागेको यो परियोजनाले राष्ट्रिय गौरव बढाउने दावी गर्दै कम्पनीका पदाधिकारीहरूले यसको स्वीकृति प्रदान गरेर ओली सरकारले इतिहास रचेको दावी समेत गरेका छन्।